खानेकुरा खानुहोस्, व्यायाम गर्नुहोस्। स्वास्थ्यकर्मीसँग नियमित परामर्शमा रहनुहोस्। कोभिड-19 सम्बन्धी परामर्शका लागि 1133 र 1115मा सम्पर्क गर्नुहोस्।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। 2 दिन अघि सरकारले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेपछि विधि प्रक्रिया पूरा भएकाहरूले नागरिकता लिन बाटो खुलेको छ। नागरिकताका लागि प्रशासन कार्यालय धाउने तर नपाउने समस्या पहाड र हिमाल भन्दा तराईमा धेरै देखिएको छ।
जनकपुरका शशिभूषण शाह अहिले 29 वर्षको हुनुभयो। 13 वर्ष अगाडि नै नागरिकता पाऊ भन्दै प्रशासन कार्यालयमा निवेदन दिए पनि अहिलेसम्म पाउनु भएको छैन।
गाउँबाट सिफारिस पाएँ, तर सिडिओ अफिस जाँदाखेरि भन्यो कि आमाबाट नागरिकता पाउने प्रावधान छैन, तपाईँलाई नागरिकता हामी दिँदैनौँ। केही गर्न सकेका छैन, जब पाएको छैन, गुजारा गर्न गाह्रो छ, के गर्ने, बाँच्या छु, कहिले नियम आउला कि पर्खेर बस्या हो।
धनुषा मात्रै होइन, नागरिकता नपाएका करिब 150 निवेदन जिल्ला प्रशासन कार्यालय सिराहामा पनि छन्। प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेल।
अब कतिलाई कलेज भर्ना हुनु छ, कतिलाई जागिर खानु छ, कतिलाई पासपोर्ट बनाएर विदेश यात्रा गर्नुपर्ने होला, कतिलाई बैंक एकाउन्ट राख्नुपर्ने होला, कतिलाई ड्राइभिङ लाइसेन्स लिनुपर्ने होला। त्यो अनुसारको अध्यादेश आएपछि अहिले नागरिकता उहाँहरू लिन आउने क्रम अब सुरु हुन्छ। अब दिनौँ केही नभए पनि सुरुका दिनमा 400-500 मान्छे पनि आउलान्।
जन्मसिद्ध नागरिकता प्राप्त बाबुआमाका र बाबुको पहिचान नभएका सन्तानलाई वंशजका आधारमा नेपाली नागरिकता दिने व्यवस्था सहितको अध्यादेश सरकारले 2 दिन अघि जारी गर्यो। यस अघिको कानूनी जटिलता र नागरिकमा परेको समस्या बारेमा बताउँदै जिल्ला प्रशासन कार्यालय झापाका प्रशासकीय अधिकृत मोहनलाल पनेरू।
बुवा आमा जन्मको भएकाहरू पनि थाहा नभएर नागरिकता माग्न आउँथे होइन, हामीले जन्मको खुलेको छैन अहिले भनेर फर्काइदिन्थ्यौँ। उहाँहरूले नै अनुसूची लिएरै जानुहुन्छ कतिपयले। भन्यो भने झापामा 40-50 हजार जति त होला नि त्यस्ता बनाउनु पर्ने मान्छे। अब त लकडाउन खुल्ने बित्तिकै साह्रै भिड होला नि त, यही हामीले त्यही अनुमान गरिरहेका छौँ।
पाल्पामा आमाको नामबाट नागरिकता माग गर्दै दिइएको 10वटा भन्दा बढी निवेदन फिर्ता गराइएको छ। तर हिमाली जिल्ला मनाङमा भने निवेदक मध्ये 99% नै नागरिकता पाउने गरेका छन्। जन्मको आधारमा नागरिकता पाएको बाबुको छोराछोरीले नागरिकता नपाएको एउटा निवेदन परेको बताउनुहुन्छ सहायक प्रमुख जिल्ला अधिकारी शारदा चालिसे।
आमाको उसबाट नागरिकता नपाउने भन्ने कुरा त्यस्तो इस्युज आएको छैन। त्यो जन्मको आधारमा पनि त्यो एउटा मात्रै केस आएको हो त्यो चाहिँ। यहाँ अलिकति इस्युज भनेको चाहिँ तिब्बतीयन शरणार्थीहरूको छ।
आमाको नामबाट नागरिकता पाऊ भन्दै 115 भन्दा बढी निवेदन गृह मन्त्रालयमा परेका छन्। अध्यादेशले गरेको व्यवस्थाको कार्यान्वयनको लागि अबको 10 दिनभित्रै नियमावली बनेपछि विचाराधीन निवेदनको टुङ्गो लगाउने तयारी छ। नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका प्रमुख लीला कुमारी केसी।
हामी यो अध्यादेश आयो, यसपछि हाम्रो नियमावली बनाउनु पर्छ। नियमावली बनाएर अनि त्यसपछि हामीले क्याबिनेटबाट पास भएपछि अनि कार्यान्वयनमा जान्छ। भनौँ न हाम्रो मात्रै कार्यक्षेत्र परेन, हामीले तयार गरेर त तुरन्त पेश गरिहाल्छौँ। त्यो धेरै दिन लाग्दैन, हामी त्यो तत्कालै कार्यान्वयनमा ल्याउँछौँ। यो हप्ता 10 दिनसम्ममा चाहिँ आइसक्छ।
नेपाली नागरिकता लिनका लागि समानार्थ, वंशज, जन्म र अंगीकृतको आधार बनाउने गरिएको छ। तीमध्ये अंगीकृत नागरिकता वितरणको प्रक्रिया र प्रावधानका कारण धेरै निवेदन विचाराधीन अवस्थामा छन्। नागरिकता अध्यादेश जारी भइसकेपछि अब करिब 35,000 निवेदनको कार्यवाही प्रक्रिया खुल्ने अपेक्षा गरिएको छ। सुशीला श्रेष्ठ, CIN Kathmandu.
जारी अध्यादेशमा जन्मसिद्ध नागरिकता पाएका व्यक्तिका सन्तानलाई वंशजको नागरिकता दिने लगायतका व्यवस्था गरिएको छ। सरकारले ल्याएको अध्यादेश संवैधानिक प्रावधान अनुसार छ। साथी स्नेहा कर्णले पूर्व गृह सचिव उमेश मैनालीलाई सोध्नु भएको छ।
जन्मको आधारमा नागरिकता लिएका सन्तानले पनि वंशजको आधारमा पाइन्छ भन्ने व्यवस्था चाहिँ कार्यान्वयन भएको थिएन। त्यो कार्यान्वयन नहुनुको कारण के भने संघीय कानुन बनेको थिएन, नागरिकता ऐन अहिले पनि विचाराधीन छ। त्यसैले यसमा स्पष्ट बुझ्नुपर्ने के हो भने त्यो नेपालमा 63 सालमा जन्मको आधारमा नागरिकता लिइसकेको सन्तानले पाउने हो र यो नागरिकता चाहिँ संविधान जारी भएको 72 साल आश्विन 3 गते त्योभन्दा अगाडिको सन्दर्भ जोडेर के भन्नु त भने उमेर पुगेपछि यस्ता सन्तानहरूले वंशजकै आधारमा पाउने यदि बाबु आमा दुवै नेपालको नागरिक रहेछन् भने भए हो। नेपाली जसले जन्मसिद्ध नागरिकता प्राप्त गरेका छन् उनीहरूकै सन्तानले पाउने हो। जसका आमा बाबु दुवै नेपाली नागरिक भइसकेका छन्, नेपाली नागरिक हुनलाई वंशजै हुनु पर्दैन, जन्मको आधारले पनि हुन्छ, अङ्गीकृत नागरिकताले पनि हुन्छ। तर उसको जुन अहिले अब लिने बच्चा छ, जुन सन्तान छ, उसको चाहिँ बाबुआमा दुवै नेपाली नागरिक हुनु पर्यो, कुनै पनि टाइपको नागरिक भनेको हो।
नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बुबाको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने, यो भनेको बुबा नहुँदा आमाको नामबाट नागरिकता पाउने समस्या जुन थियो त्यो हटेको हो भनेर बुझ्दा हुन्छ।
त्यो भनेको के हो भने विदेशीसँग बिहे गरेको नेपाली महिलाबाट जन्मिएको बच्चाले त अङ्गीकृतै लिनुपर्छ, जुन यति वर्ष बस्ने यी जन्मिएको उताको बाउको आधारमा नागरिकता नलिएको सबै खुल्नुपर्छ। यो भन्न खोजिएको त कस्तो आमाको सन्तान हो भने जसको बाबुको ठेगानै छैन, ऊ विदेशी होइन, नेपाली नै हो तर ठेगान छैन भनेपछि आमाले डिक्लेरेसन गरिदिनु पर्यो कि यसको बाउ नेपाली हो, खालि यसको पत्ता नलागेको हो, त्यो आधारमा उसले वंशजको नागरिकता पाउँछ।
कतिपय अवस्थामा मेरो बुबा छैन भनेर सो घोषणा गरेर नक्कली बुबा खडा हुने र नागरिकता लिने समस्या थियो। फेरि नक्कली आमा खडा गरेर नागरिकता लिने समस्या ल्याउन सक्दैन भन्ने के ग्यारेन्टी छ?
फटाहा काम गर्ने र गलत काम गर्नेलाई कुनै पनि ऐनले रोक्दैन, त्यो त थाहा भएपछि कारवाही गर्ने हो, उसको नागरिकता खोज्ने हो, उसलाई नागरिकता ऐन अनुसार कारवाही गर्ने। त्यसैले के बुझिदिनु पर्यो त भने यस्तो झुटो विवरण पेश गरेर लिनेलाई यसले रोक्दैन।
वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको महिलाले नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने प्रावधान पनि हटाइएको छ। यसले राष्ट्रियतासँग जोडिएको मुद्दामा असहज गर्दैन?
यो पहिलेदेखि पाएको फेसिलिटी हो। अब यसलाई कसरी अर्थ लगाउने? हामीहरूको सामान्यतया हाम्रो परम्परादेखि नै पहिलेदेखि नै हाम्रो के हो भने इन्डियासँग र इन्डियनहरूले हाम्रो यहाँका छोरीबेटीलाई बिहे गर्ने चलन भयो। यसको कारणले इन्डियाले चाहिँ अलिकति लिबरल भएन र हामीले चाहिँ आउनासाथ उसले माग्यो भने एउटा हुलाकबाट मैले इन्डियन नागरिकता त्याग गरेँ भनेर चाहिँ एउटा नोटिस पठाइदिएको रिसिप्ट ल्याउनासाथ हामीले दियौँ। त्यो पाइरहेको फेसिलिटी अहिले रोक्न खोजिएको थियो। 7 वर्ष गराउँ न त भनेर त्यो पनि एमाले निकट सांसदहरूले त्यो जोड गरेको कारणले, उहाँहरूकै कारणले 7 वर्षको प्रोभिजन राखेर गएको थियो। र त्यसमा मधेसी दलहरू र नेपाली काङ्ग्रेस लगायतका दलहरूको चाहिँ होइन अहिले पाएको फेसिलिटी काट्नु हुँदैन, बिहे गरेर आउने विदेशी महिलाहरूले चाहिँ तुरुन्तै नागरिकता पाउनुपर्छ, जुन अहिले पाइरहेको छ त्यसलाई सङ्कुचित गर्नु हुँदैन भन्ने थियो। त्यो विवाद भएको हुनाले त्यो चाहिँ ल्याएको छैन अहिले अध्यादेशमा।
मुख्य मुद्दा नै अङ्गीकृत नागरिकताको विषयमा थियो। अब अङ्गीकृत नागरिकता पाएकाहरू वंशज भइदिँदा त्यसले राष्ट्रियतासँग जोडिएको मुद्दामा असहज गर्दैन?
वंशज भइसकेपछि उसले कुनै पनि नियुक्ति राष्ट्रका ठुलो राष्ट्राध्यक्षदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर प्रधान न्यायाधीशदेखि लिएर सेक्युरिटी चिफदेखि लिएर सबै पदमा उसले योग्य भयो। तर अङ्गीकृत नागरिक चाहिँ भइदियो भने उसले के हो भने राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सुरक्षा निकायका प्रमुख, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख यस्ता पदहरूमा पाएन। अब अन्य पदमा पनि मन्त्री हुनु पर्यो अथवा अन्य संवैधानिक पदमा जानु पर्यो भने पनि अङ्गीकृतले 10 वर्षसम्म पाएन, जन्मको आधारमा नागरिकता लिनेले चाहिँ 5 वर्षसम्म पाएन। वंशजले पनि साइकोलोजी पनि म वंशज हुँ, म कुनै अङ्गीकृत होइन भन्ने भयो। दोस्रो कुरो राज्यलेमा हुने नियुक्तिहरू छ नि, त्यो नियुक्ति पनि कुनै पनि रोकिएन। तर जन्म अङ्गीकृत र जन्मको आधारमा लिँदा 10 वर्ष र 5 वर्षको हद राख्यो।
निषेधाज्ञा जारी भए पनि कोरोना संक्रमण घट्न सकेको छैन। आज 8636 जना संक्रमण देखिँदा 6404 जना निको भएका छन्। उपत्यकामा जारी निषेधाज्ञा जेठ 20 गतेसम्म लम्ब्याउने निर्णय भएको छ। अब थप कडाई गरिने पनि भएको छ। संसद विघटन विरुद्ध परेका रिट निवेदनमा पर्सीबाट प्रारम्भिक सुनवाई हुने भएको छ। प्रधानमन्त्री संसदप्रति इतिहासमै सबैभन्दा अनुदार भएको पूर्व सभामुखहरूको टिप्पणी छ र युद्धले ध्वस्त भएको गाजा क्षेत्रमा अमेरिकाले पुनर्निर्माण गरिदिने भएको छ। अवस्था आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। भोलि जेठ 12 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म राजन रुचाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटाइ बाटा। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया। गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा।
गाई गयो गोरेटी, गाई गयो गोरेटी, बल्ल गयो
नमस्ते हजुर सबैलाई साइना अनुसारको ढोक दिए। म लोकदेउडा गायक अछामी बड्डो। तमी यति बेला सुन्न लागेका छ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्ज। सबै सुनिराखे, सधैँ सुनिराखे हजुर।
Radio Melauli time check.
अहिले रातिको 8 बजेको छ।
ओहो बजे नमस्कार, कहाँ झन्नारे आओ ब?
सुन्नाती कार्यक्रम गौण्याभेटमै भेटघाट तु जन्नार्यौ।
अरे बजे गौण्याभेट?
हो हेर नाति, बसै तक्क दिनभरकी थगाई पटाई बिसौने रे आफूलाई मन लागेका देउडा गीत गाउनै कार्यक्रम गौण्याभेट रेडियो मेलौलीमै बसै तक्क 8 बजेबटी आउने आरन्छ। बरु तुलगै हिँड्नाती वाइ मिठा मिठा कुराले अल्ला।
लौ लौ बजे हिट पो नि झनौ गौण्याभेटमाई।
लौ लौ हजुर हम त आइगया, तम लगै आइजा हाँ कार्यक्रम गौण्याभेटमाई मिठा मिठा कुराले अल्ला बसै तक्क कि थगाई पटाई बिसौला। आइगया हो कार्यक्रम गौण्याभेटमाई।
कसैलाई नछड्या रहेछ कोरोनाको जात, भौतै दिना पछा आयौं गौण्याभेटका साथ। सबैकी काल बनी आयो यो 78 साल, सबैजना निकाइ छौ कि क्या छन् तम्रा हाल। कोरोना लागेर हजुर मै बिराम भइगयौं, गौण्याभेटका संगीनकी सोराइले आइगयौं। गौण्याभेटका साथीसँगी भुल्याकी माणन्छु, केही नै आयौं गौण्याभेटमा तै कुरा भणन्छु। थोक्काइ सहनी गर्यो भण्या निकोइ हुन्या रहेछ, हदबदी अतास गर्या मान्स रुन्या रहेछ। कलकल बगन्या आँसु जिन्दगानी मेरी, लेखन्छु भोगेका कुरा सम्झनामा बेरी। लेखौँ भण्या मनकी बात हुन्या हो कि कथा, नभण्यालै मनै मन रैजन्या हो व्यथा। भौतै दिनकी भलाभली कुशल छ कि गाथ, लौ आज भणन्छु साइबौ मेरी मनकी बात। विश्वभरि चल्याको छ कोरोनाको रोग, काहीँ बग्या आँसुका भेल काहीँ मनमा शोक। कति बेला हाँस्याको छ कै बेला रोयाको, अत्तो पत्तो केही हुनैन बैरीले छोयाको। आइगयो कोरोना बैरी केही गरी नटद्या, बुढापाखा ज्वान जमान कसैकी नडद्या। कहाँै पडी धरती छया घाम झुल्कन्या बेला, सुटुक्क मैपन पड्या कोरोनाका फेला। पाकेको सुन्तली दाना लट्ठी हाणी झड्क्यो, थोडा थोडा जर आयो थोकै मुन्डो चड्क्यो। जर आई मेरो हड भौतै भौतै थाक्यो, रुगा पन लागेको थियो काँसो पन लाग्यो। दुई दिन बिमार भए मै झिक्कै थाक्याको, मुइलाई शङ्का लागिगयो कोरोना लाग्याको। वैशाख 21 गते कोरोना चेक गर्या, नजिकका साथीसँगै सबै टाढा सर्या। मेलौली अस्पताल गई PCR गरया, कोरोना पोजिटिभ आयो मै भौती डराया। रेडियोमा आउन छाड्या कोठामाई बस्या, रिस मान्या डाहा मान्या सबै हाँसु पस्या। बिमार सताउन लाग्यो जसो तसो सया, जन्मदिन्या इजा जसा बिस्ना आन्टी भया। बिमार झिक्क चेप्पु पस्यो दिनभरि सिन्या भ्या, बिस्ना आन्टी खाना बनाई तातो पानी दिने भ्या। बिस्ना महर आन्टीले मुइलाई इजाका जो गर्यो, हरदुनाकी मुखी लेखा पानी पन भर्यो। भौती सेवा गर्यो उनले मै बिमार भया, आजी लगै मुइलाई तम आशीर्वाद दिया। हे भगवान कठै लाडी कि ल्याया हुँ मागी, बिमार भएका बेला घरकी सोराइ लागे। 12 दिन मेलौली बसी घरतिर गया, मै घर जाने बेला आन्टी दुखी भया। मेलौलीको माया मारे मै त गया घर, दवाई ल्याइदिन्या गरन्थ्या लक्ष्मण बिसी सर। हिट्टा हिट्टा बाटाभरि हातखुट्टा सुकिग्या, 2 घण्टा पाइदल हिटी मै घर पुगिग्या। घरलाई पुगने बेला पानीकी सुसाट, इजा बुवा घरवालीकी पडिगई कुकाट। मैले निकोइ छु भणी मनैमा रोइरह्यौं, पुराना भित्र हजुर एकोलोइ बैरह्यौं। सुरक्षित थ्या सावधान थ्या थियैन डर्याको, सरकारको नियमलाई पालना गर्याको। जस्या तस्या कोरोना बैरी हडमा पसिग्यो, 21 दिन जति हजुर मेर हड बसिग्यो। निकरी बाँचौँला भणी घरैमा बैरह्यौं, जति थ्या दुःख रे कष्ट थामेर सहिरह्यौं। मास्क पनि लयाको थ्या सेनिटाइजर पन, लाग्दो पस्यो गाउँघरलै मुखी लेखा बन।
इजा बुवा घर परिवार मै एक्लै थिया, झट्टिनुको हुलो भणी रात दिन बिताया। इजा बुवा घरवालीलाई दूरै है धेकन्थ्यौं, केही कुरा गद्दाकी लेखा फोनमा बोलन्थ्यौं। तातो पानी तताइ खया, बेसार पन खाया, रात दिन एक्लै बसी मास्क पन लाया। आज रलो भोल रलो पोर्खी निसिजालो, सोचिरहन्थ्यौं गौण्याभेटमा झट्ट बोली झाउँलो। कोरोना लाग्याको मुइलाई 21 दिन भया, तेस्रो रिपोर्ट आउन्ज्या सोद्धाकी बुवा ग्या। कसो छ रिपोर्ट भणी मै आतुर भया, डाक्टरले नेगेटिभ भण्यो कल्जा उन गया। तैपछा खुसी भ्या मुइलै मौकी ठार बस्या, आजि सावधान रनाकीलाई भौतै कम्मर कस्या। सबैजना बाँचिरया अमर होइरया, कोरोना बठे बाँचिकन सुखेरा भइरया, कोरोना बठे बाँचिकन सुखेरा भइरया। हजुर नमस्कार नमस्कार रे सबैलाई साइना अनुसारकी ढोक लै छ कार्यक्रममा गौण्याभेटमा धेक्या आज भौती दिन पछा हम तमरा माझमी मै आइसकेका छौँ। यही बेला पल्ला खण्डबठे सासोइ गद्दा छन् नरेश नायकजी भण्या मै छौँ दिपक राज दिर्घायु। हजुर आज लगै धेक्या हम कार्यक्रममा गौण्याभेटमी आइसकेका छौँ। पल्ला खण्ड नरेश नायकजीको मिठो साथ सहयोग छ, मै छौँ दिपक राज दिर्घायु। तस्याइ धेक्या सुरत नेगीजी लै छन् कार्यक्रममी। आज कुरडीकानी जोड्यौँ, देउडा गीत सुन्ने हौँ, सुनाउने हौँ। तम आउन सकन्छौ यही बसाइतीका बेला, कहाँ छौ क्याद्दा छौ, सबैजना घरैलाई हुनाउ धेक्या दिनभरि काम काज गरिबरे बसाइमिजा भौतैजनाका हात खुट्टा चड्क्या हुन्न, थक्या हुन्न धेक्या पक्का लगै आशा गौण्याभेटमी कुरडीकानी गद्दाउँ, दिनभरिकी थकाइ पेटाइलै मेटाउँ।
दीपकजीले निका गीतलाई भनेको क्या यो कोरोना लागेपछि के समस्या हुन्छ, कसी भोगाइ हुन्छ, समाजले कसै हेरन्छ भडबल्लै हमथाइ भन्यो। दीपकजीले प्रत्यक्ष जो भोगिरहेको थियो वो गीतनबठे सबैलाई सुणायो, मेरोलाई आँखाभरि आँसु आया। यही कोरोनाबठे सबै सबै बच्या भटबर हम आग्रह गर्दा सुरुबठे यही बठे बच्चा एकै तरिका छ, एको औषधलै नाइथिन्, एको दबाई नाइथिन्, केही नाइथिन्। अहिले सामाजिक दूरी कायम राख्या, सामाजिक दूरी कायम भणेको छुटछुटै बसबरे काम गद्दु धेक्या काम त गद्दुइ छ, भित्रै बसबरलै नाइ हुनु।
पक्का लगै सँगै आजलै धेक्या उही पुरानी कुरडीकानी उनै देउडा गीत सुन्ने हौँ, सुनाउने हौँ धेक्या तम आउन सकन्छौ। यही बेला कार्यक्रमका दार उगड्डाउँ एक निका देउडा गीतले तै पैथर कुरडीकानी गद्दाकी लेखा आउनै बछौँ। तम रेडियो सितै रया।
फुल फुलेर फल लाग्यो कि चिठी पत्र लेखिदिए सन्तोले बोटामा मेरी सुर्ता जनलिए।
फुल फुलेर फल लाग्यो कि चिठी पत्र लेखिदिए सन्तोली बोटामा मेरी सुर्ता जनालिए।
क्या छ प्यारी हाल खबर चिठी पत्र लेखिदिए हाम्रा सिरकोटामा मेरी सुर्ता जनलिए।
क्या छ प्यारी हाल खबर चिठी पत्र लेखिदिए हाम्रा सिरकोटामा मेरी सुर्ता जनालिए।
हाम्रा सिरकोटामा मेरी सुर्ता जनलिए।
हाट बजार बानियाले चिठी पत्र लेखिदिया थाप्याको पसला मेरी सुर्ता जनालिया।
हाट बजार बानियाले चिठी पत्र लेखिदिया थाप्याको पसला मेरी सुर्ता जनलिया।
साइका गातमा क्या कसो छ चिठी पत्र लेखिदिया यहाँ सबै आशाला मेरी सुर्ता जनालिया।
साइका गातमा क्या कसो छ चिठी पत्र लेखिदिया यहाँ सबै असाला मेरी सुर्ता जनलिया।
यहाँ सबै आशाला मेरी सुर्ता जनालिया।
हजुर हजुर, यही देउडा गीत पछा आज लगै तमलाई भौतै भौतै स्वागत छ कार्यक्रममा गौण्याभेटमै छौँ यही बेला।
तम धेक्या कार्यक्रम गौण्याभेटलाई रेडियो मेलौली 101.2 मेगाहर्जबटे सुन्ना छौ, तस्याइ melaulinews.com अनलाइनबटे लै सुन्ना छौ, तस्याइ हम धेक्या फेसबुक लाइभमी भिडियोबटे छौँ, अडियोबटे छौँ। तम हमलाई जै माध्यमबटे सुन्ना छौ, जहाँ छौ, जै अवस्थामी छौ, सबैजना सुकेराइ होर्या धेक्या, निकाइ होर्या, हम याँबटे यही कामना गद्दाउँ। कार्यक्रममा धेक्या संगिन आउनार्यान जान्नार्यान, पक्का लगै कुरडीकानी जोड्यौँ हम। यै बेला कोइ संगी आइर्यान पुइ हम उनलाई स्वागत गरिहाल्लौँ।
हजुर नमस्कार।
हजुर हजुर दाइ नमस्ते।
कहाँबठे को बोल्या हजुर गौण्याभेटमा?
मै गाउँकोटबठे रामचन्द बोल्दा रे दादा।
गाउँकोटबठे रामचन्द भण्या त?
हजुर दादा।
चन्दजी आरामै होला धेक्या?
हजुर हजुर, आरामै छौँ, तम छ आराममा?
हमलाई निकै छौँ तमरा कृपाले। कि छन् हमरा गाउँकोटतिरका हालखबर?
बस ठिकै छन् दादा, दसैँ लागिरह्यौँ।
खानपिनी खाया हौ त रामदत्तजी?
अब खाना हो दादा, तमले खाया अब?
हमले लै धेक्या कहाँ खायो भन्ने, हमर त पकाउनै छ रे, तमले पकाया हो कि को पकुना छन् बा आज?
मम्मी पकाउरहन् दादा।
मम्मी पकुना र्यान ब, इजा पकुना छन्?
हजुर हजुर, इजा पकाउन रे।
पक्का लगै धेक्या अब इतिनिको इजा नाउँ छाडेबर हमले मम्मी भन्नु त खाली भ्यो ब।
हजुर हजुर।
हमरी भाषा बोल्ली पडन्छ धेक्या, हम आफ्नी भाषा संरक्षण गद्दामा छौँ धेक्या अहिले।
हजुर दादा हजुर।
मम्मी भन्ना हैलाई इजा भन्ना महतारी भन्ना मानेको नाइ भ्यो।
हजुर हजुर।
और पुइ रामजी घोगा सोगा लगाइसक्या हौ त?
हजुर हजुर, लगाइहाल्यो।
घोगा लगाइसक्या हौ, नान घोगा बी बाँचिरहेछ त तमरा?
थोडा बहुत बाँचिरहेछ।
पक्का लगै धेक्या नान हमरो लै एक गडो थ्यो पुरी तमाई घोगा लौंला नान पुल खनाइ हुन्या भन्ने सोचिरहेथ्या रे नान अब बी तम दिइहालन्छ, कन्जाइ काहीँ कन्जाइ काहीँ बठे मागबर हमले लौन्या प्लानमा छौँ धेक्या।
हजुर दादा।
अहिले गौण्याभेटमा तमसित भेट भयो धेक्या, झिकै झिकै खुसी लाग्यो हमलाई लै।
हजुर दादा।
घोगा सोगालाई लाइहाल्या हो, दीपकजीले सोधिहाल्यो धेक्या तमलाई।
हजुर हजुर।
पुइ यही भेटमा तमले के ल्याइरहेछ अब, केही न केही कोसेलो ल्याइराख्या हो धेक्या आजका भेटमा?
हजुर दादा, नान लिएर खाउँ त ठाडे भाका।
तम त देउडिया गिदाराला हो भुटबर हमले सुण्लाइछ धेक्या।
हजुर दादा हजुर।
कति मन पडाउन्छ अब देउडा गीत?
देउडाको सुन्न दादा, हल्का हल्का।
हल्का हल्का नाइ रे, निक्करी गर्व सुन्नु पड्यो। हमरी संस्कृति हो, हमरी भाषा हो, हमरी शैली हो धेक्या। देउडाइ छाडेबर कहाँबठे होलो पो रे। आजका भेटमा केही न केही तमले ल्याइराख्या हो, देउडा गीत ल्याइराख्या हो रे, सुरु गरिहाल पन हमलाई सुन्न हो रे।
ल भयो दादा। हिमाल हिउँ परी गयो, काँचै डाँफ्या चरी बसी गयो कलिको माया नछुट्न्या गरी। डोली चढाइ लैझन्या हो सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान माने डर। रूपै रहेछ चन्द्र जस्तो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो। ए झुमा हुई चम्पा चम्पाका बरौन्या या हुई चम्पा, हुई चम्पा चम्पाका बरौन्या या हुई चम्पा। खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली। लगाउली सहरमा बसी सुवा फुल बुटे सारी, घुम्न जाँदा सहरभरि सुवा चढ्न पाइन्छ गाडी। गाउँमा बसी थाहा हुँदैन सुवा सहरको रमझाना, रात दिन बलिरहन्छन् सुवा बिजुली चमचमा। ए झुमा हुई चम्पा चम्पाका बरौन्या या हुई चम्पा, हुई चम्पा चम्पाका बरौन्या या हुई चम्पा। हजुर दादा, यति नै।
रामजी।
हजुर हजुर।
चम्पा त बरुन्या आइग्या रे, अब तम बरुन्या होइबर कब जाने हो ब?
एक दिन जानु पर्यो दादा अब।
अब धेक्या जेठो महिना लागिरैछ, लगन हुन्या महिना लै हो रे, अब जानु पड्यो, हमलाई निउतो दिनु पड्यो ब।
हजुर दादा।
रामजी।
हजुर।
हिमाल हिउँ पडी गयो, काँचै डाँफ्या चरी बसी गयो, गैलो माया नछुटिने गरी। माया पहिले बस्सो नाइ पड्यो, बसिग्याबर छुटिने गरी क्याइ बसाल्नु पड्यो, गैलोइ बसाल्नु हो क्या।
हजुर दादा।
तमरलै काहीँ गैलोइ बस्या जसो लाग्यो मैलाई आजकिन गीत सुणिबरे।
है, तस्तो हो त।
अब धेक्या खनाइलै इजाइ पकुन थ्या भन्न थ्या रे, एक नान बुहारी खोजिबर नान उनलाई लै सुख हुन्छ, नान भैँसा पाल्लाइ लै सजिलो हुन्छ ब।
हजुर, हजुर।
लौ पुइ रामजी, कार्यक्रममी आया धेक्या भौतै निकी कुरडीकानी लै भयो रे, अब आजकी लेखा छुट्टी जनाउ रे, आउना दिनमी आउनाइ रया।
हजुर दादा।
लौ पुइ नमस्कार। यै बेला आइरैथ्या गाउँकोटबठे रामचन्दजी आइरैथ्या, कुरडीकानी जोड्यो, निका देउडा गीत सुणाइबर उन लगै गइसक्या छन्। पक्का लगै संग्यौ धेक्या यो बसाइतीको बेला छ, सबैजना घरैलाई हुनाउ धेक्या, कोही घोगा लाइबर आइरैछौ त कोही दिनभरि कामकाज गरिबर लै आइरैछौ। कुरडीकानी जोड्यौ आउन सकन्छौ रे। यै बेला आजि कोही संगी आइरहन पुइ हम उनलाई लै स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार।
कहाँबठे कैको डाको हजुर हमरा गौण्या भेटमा?
मेलौली 1 नम्बर बठे मै सनम कुमार बोल्ला रे।
सनम कुमार मेलौली 1 बठे धेक्या।
हजुर।
सनमजी, मेलौली 1 काँलाई हो तमरो घर?
मेरो घर बसाडी।
पछाडि हो धेक्या?
हजुर।
निकै होला सनमजी?
निकै छौँ दाइ, तम छौ निका?
हमलाई निकै छौँ तमरा कृपाले। के छ घरतिर सबै ससुक छ ब? गोरसपात कि कसो पाल्लै छ अब?
गोरसपात केही नाइ थिन दाइ, बकरा छन् दुई तीन रे।
पक्का लगै धेक्या हमराइ जै रहेछ हमरलै गोरसपात केही नाइ हो र। अब सुरजी धेक्या यो के भन्नान दिना पानी भण्यो नान यो सिजन भण्याले भौतै सुर्ता मान्नान धेक्या।
हजुर।
तबै सोधेल्लान और खानासाना पकुना छन् ब, को पकुना छन् ब?
नाइ, नाइ, आज पछाडि धुनी छ रे, धुनीतिर आइरहौँ दाइ।
कठै कठै धेक्या धुनीमा आइरहेछौ। लौ पुइ कार्यक्रममी आइरहेछौ रे, अब तमरा देउडा गीत सुणाइहाल पुइ।
हुन्छ, सुरु गर्दा हो। राई झुमा झुमा क्या मस्त क्या की छ हो राई झुमा। ए शर्माली सनको त रैगई टाउकुडीका सल्ला। शर्माली सुनको त रैगई टाउकुडीका सल्ला। कैका पछा परिरहेछ ए चाकुडी चल्ला म त राई झुमा झुमा क्या मस्त क्या की छ हो राई झुमा। राई झुमा झुमा क्या मस्त क्या की छ हो राई झुमा। दाइ, यति हो रे।
झिकै निका गीत भण्या धेक्या तमले।
हजुर।
शर्माली सनकोट रैगई धाउकुडीकी सल्लाह हो धेक्या, थोक्कै तमरो बिगड्दै थियो, मुइ लेख्यो गीत हो, जहाँबठे लै तमले पया झिकै झिकै खुसी लाग्यो।
हजुर।
शर्माली सनकोट रैगई धाउकुडीकी सल्लाह कैका पछा पडिरहेछ है ए चाखुडी चल्ला धेक्या।
हजुर, हजुर दाइ।
झिकै झिकै खुसी लाग्यो पै तमसित धेक्या।
हजुर।
हुन्छ पुइ, आउना दिनमी आउना रया सनमजी, आजकी लेखा छुट्टी जनाउ पुइ।
हजुर दाइ।